Hello aimers, how are you? कस्तो भयो त तपाईँहरूको केमिस्ट्रीको एक्जाम? राम्रो भयो, एभरेज, नराम्रो, कस्तो भयो? I hope कि तपाईँको एक्जाम एकदम राम्रो गएको होला। आउनुहोस्, आजको जुन क्वेसन आएको छ, लगभग मलाई लाग्छ हामीले लाइभ गरेको र रेकर्डेड भिडियोहरू हालेकोमा तपाईँहरूले यदि त्यसलाई फलो गर्नुभएको होला भने केमिस्ट्रीको लगभग क्वेसन त्यहीँबाट तपाईँले पाउनुहुन्छ। सो I hope तपाईँको एक्जाम राम्रो गएको होला। आज हामी यहाँ एमसिक्यू जुन क्वेसन आएको थियो त्यो क्वेसनहरू अहिले हामी गरिहालौँ र त्यसको एन्सरहरू तपाईँहरू कतिको मिलाउनु भयो त आउनुहोस् हेरौँ आजको एक्जामिनेसनको एमसिक्यू क्वेसन। सो पहिलो क्वेसन हाम्रो आजको आएको छ, which order of the reaction does the following chemical equation represents भनेर भनेको छ। ठिक छ, त यो क्वेसन छ हाम्रो। Let's go towards this question. यो क्वेसनको एन्सर तपाईँहरूले के गर्नुभएको छ यहाँ हेरिहाल्नुहोस्। यो हाम्रो इस्टर, यो चाहिँ के छ भने तपाईँको this is the इस्टरलाई hydrolyse गरेको छ। So this is what? This is the pseudo order reaction, pseudo first order reaction. What is the normality of 5% sodium carbonate solution? यसको नर्मालिटी कति हुन्छ भनेर क्वेसन सोधेको छ। त तपाईँको 5% यहाँ दिएको छ। नर्मालिटी निकाल्नको लागि percentage weight by volume into 10 divide by equivalent weight गर्नुहुन्छ भने 5, 10 र यसको इक्विभ्यालेन्ट वेट हुन्छ 53। सल्भ गर्नुहुन्छ त यो आउँछ 0.94। Which of the following is the ionic product of water at 393 Kelvin? यानि कि यो चाहिँ नर्मल जुन कन्डिसन छ त्योभन्दा हायर छ, 273 जुन हाम्रो हुन्छ त्योभन्दा यो हायर टेम्परेचरमा छ। हायर टेम्परेचरमा के हुन्छ भने आयोनाइजेसन बढी हुन्छ, बढीभन्दा बढी आयन्स हुन्छ र त्यसको के हुन्छ भने मतलब ग्रेटर देन हाम्रो जुन भ्यालु हुन्छ इक्वल टु 10को पावर -14, त्योभन्दा के हुन्छ त ग्रेटर हुन्छ। So this will be the answer. अनि त्यसपछि for what purpose is the hydrogen oxygen fuel? Space क्राफ्टमा के को लागि युज हुन्छ? खासमा यो त वाटर प्रड्युस गर्नको लागि हुन्छ, तर त्यो अप्सन त यहाँ हामी देख्दैनौँ। सो यसको लागि हाम्रो power for the propulsion answer हुन्छ फोरको C number. Which of the following indicates lithopone? Lithopone भनेको के हो त? एउटा व्हाइट पिगमेन्ट हो, व्हाइट पिगमेन्ट। अनि व्हाइट पिगमेन्ट तपाईँ पढ्नु भएको छ जिङ्कमा, जेडएनएस र BaSO4, यो तपाईँको एन्सर छ 5को ए। कतिको तपाईँको मिलिरहेको छ मिलाउनु होला। Which of the following is the purest form of the iron? यसमा हेरिहाल्नुहोस्, कास्ट आइरन, यो आइरन त तपाईँको फर्स्ट म्यानुफ्याक्चर गर्दाखेरि एक्सट्र्याक्सन गर्दाखेरि आउँछ, त्यो त्यति प्योर हुँदैन। स्टिलमा हामीले कार्बनहरू मिसाउँछौँ, त्यो पनि त्यति प्योर हुँदैन। हेमेटाइट it's a ओर, यो त झन् प्योर भएन, यो आइरन भएन, यो चाहिँ कम्पाउन्ड भयो आइरनको। अनि यो रट आइरन जुन छ त्यो चाहिँ हाम्रो हुन्छ यसको answer. Okay my dear student, answer tick लगाउनुहोस्। अलिकति मात्रै माथि जानुपर्छ। सो यसको एन्सर टिक लगाइहाल, एन्सर टिक लगाइहाल। Let's go forward. Forward जानुहुन्छ भने what is the answer for this 7? 7 को nitrobenzene can be prepared from the benzene by using mixture of concentrated nitric acid and concentrated H2SO4. त यसको मतलब यसको रोल के छ? What is the role of the nitric acid? त यसको रोल हुन्छ बेसको रोल हुन्छ। किन बेसको रोल हुन्छ थाहा छ तपाईलाई? किनभने यसमा आउँछ NO2+ आउँछ। ओके, त यो बेसको काम गर्छ। त्यस्तै गरी हाम्रो 7 को ए एन्सर आएको छ, ठिक छ। सो त्यसपछि अर्को हाम्रो एन्सर हेरिहालौँ, अर्को एन्सर हामी हेरिहालौँ। त यता हाम्रो कुन कुन नम्बर छुटिरहेको छ? 8 नम्बर, 8 नम्बर छुटिरहेको छ। त यसमा भनेको छ एनिलिन ए हो, अर्थो नाइट्रो एनिलिन बी हो, र यो पी नाइट्रो एनिलिन चाहिँ तपाईँको 3 हो र 4 चाहिँ एम नाइट्रो छ। अब यसको इन्क्रिजिङ अर्डरमा दिनु छ, इन्क्रिजिङ अर्डर। तपाईँलाई म बताइदिरहेको छु, हेरिहाल्नुहोस् यता, यता हेरिहाल्नुहोस् तपाईँहरू, यहाँ हेर्नुहोस्। यो जुन छ हाम्रो एनिलिन भनेको NH2 हुन्छ। त्यसै गरी हाम्रो ओ नाइट्रो एनिलिन भनेछ, ओ नाइट्रो एनिलिन मतलब हुन्छ ओ पोजिसनमा नाइट्रो छ, एनिलिन छ। त्यस्तै गरी तपाईँको कुन पोजिसनमा छ? एउटा एम पोजिसनमा छ नाइट्रो अनि के अरे एनिलिन, अनि एउटा चाहिँ पी पोजिसनमा छ। त सबभन्दा बढी बेसिक देखेको हामी यहाँ देखाउनु छ, सबभन्दा बढी।
ओके, सो यहाँ इन्क्रिजिङ अर्डरमा देखाउनु छ त इन्क्रिजिङ अर्डरमा देखाउनु सबभन्दा लोएस्ट यसमा हुन्छ 2 नम्बर, त्यसपछि हाइएस्टमा हुन्छ P number, P 3 number, P nitro aniline, त्यसपछि अझ हाइएस्टमा हुन्छ एम नाइट्रो एनिलिन र हाम्रो सबभन्दा हाइएस्ट हुन्छ 1 एनिलिन। यसको मतलब यसको एन्सर डी हुन्छ। त्यसै गरी which of the following mechanism can occur in the hydrolysis of the isopropyl alcohol, isopropyl chloride. त यसको चाहिँ यो सेकेन्ड, यो आइसोप्रोपाइल छ, त्यसको मतलब यो SN1 पनि जान्छ र SN2 पनि जान्छ। त्यसै गरी what would be the product when benzaldehyde is heated with the concentrated NaOH, हैन? त कन्सन्ट्रेटेड NaOH छ त तपाईँ पढ्नुभएको होला क्यानिजारो रियाक्सन, जुन मैले बताएको थिएँ तपाईँहरूलाई क्यानिजारो रियाक्सन। यसले दिन्छ एउटा बेन्जाइल अल्कोहल र सोडियम बेन्जोएट 10 को ए। र त्यसै गरी 11 को हाम्रो एन्सर छ एक्सलाई हामी रिड्युस गरेको छौँ लिथियम, एक्सलाई रिड्युस गरेको छौँ लिथियमसँग, लिथियम एल्युमिनियम हाइड्राइड, र त्यसपछि त्यो वाई बनाउँछ अनि वाईलाई फेरि कपरसँग पास गर्नुहुन्छ भने के बनाउँछ त फेरि एक्स बनाउँछ। त यसमा के सोधेको छ? वाई सोधेको छ। त हेर्नुहोस्, यो अल्कोहललाई रिड्युस गर्नुहुन्छ त अल्डिहाइड बन्छ, अल्डिहाइडलाई फेरि कपरसँग गर्नुहुन्छ त फेरि अल्कोहल बन्छ। त यानि कि यो अल्डिहाइड हो, सो के अरे यो अल्कोहल हो हाम्रो, त यसको एन्सर हाम्रो सी भइहाल्छ। यसरी समग्रमा म तपाईँलाई फेरि एन्सर तपाईँलाई दिइदिरहेको छु, समग्रमा as a whole what is the answer, so let's see. यसको एन्सरमा बताइदिन्छु वान बाई वान। वानको तपाईँको हुन्छ बी, वानको बी, त्यसै गरी टूको ए, थ्रीको ग्रेटर देन टेनको पावर माइनस फोर्टिन, फोरको सी, फाइभको ए, त्यसै गरी सिक्सको डी, त्यसै गरी सेभेनको ए, अनि एटको डी, नाइनको सी, टेनको ए र इलेभेनको C. That is our answer for this MCQ. I hope कि तपाईँले मिलाउनु भएको होला। अल the best. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, एमर्जोन्स। हस्, धन्यवाद।